नमस्कार, म प्रमिल हमाल। तपाईँ देख्न सक्नुहुन्छ आज हामी प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको वरिपरि रहेको जुन अतिक्रमित जमिन थियो, जग्गा थियो, उसको नजिकमा आएका छौँ। गत वैशाख जेठमा केन्द्र सरकारको, सङ्घीय सरकारको आदेश नीतिअनुसार यो स्थानीय सरकारले पनि स्थानीय स्तरमा रहेको अतिक्रमित जग्गालाई डोजर लगाएर जुन हटाएको थियो, अनि आज यो भदौरे गर्मी, भदौरे झरीको व्यवस्था नगरिकन पहिले हटाइएका जुन सुकुम्बासी हुनुहुन्थ्यो, अव्यवस्थित बसोबासीहरू हुनुहुन्थ्यो, उहाँ पुनः आज टेन्ट लाउने सुसारमा हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय प्रस्तावित क्रिकेट ग्राउन्ड जुन छ यो कोहलपुर नगरपालिका वडा नम्बर 11मा रहेको छ र यसको जम्मा क्षेत्रफल 4 बिघा 19 कट्ठा करिब 5 बिघा रहेको छ र वरिपरि जुन सार्वजनिक जग्गा छ त्यो चाहिँ 36 बिघा रहेको बताइएको छ। व्यवस्थित रूपमा प्री प्लान नगरेर कसरी जाने, कसरी सुकुम्बासीको समस्या समाधान गर्ने नसोचेर हावातालमा जुन निर्णय गर्यो एक्कासी हटाउने, त्यसले समस्या त निम्त्याउँछ नै। आज जो भइरहेछ, कोहलपुरका होल्डिङ सेन्टरमा बसेका सयौँ सुकुम्बासीहरू आज पुनः उही ठाउँमा जम्मा हुनुभएको छ। 2-3 घन्टा अघि कोहलपुर नगरपालिका नगर प्रहरी र इलाका प्रहरी कार्यालयका प्रहरीहरू आएर हटाउने प्रयास गर्नुभएको थियो, तर उहाँहरूको माग पुनः बस्ने जस्तो देखिन्छ। हाम्रो माग, हाम्रो कुरा के हो भने राज्यले सुरुमै व्यवस्थित तरिकाले सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। 3 तहका सरकार छ, त्यो ढिलो भइसक्यो, 3-4 महिना भइसक्यो, राज्यले उचित व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। हस्त, धन्यवाद, नमस्कार।